नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, पर्यटकीय नगरी पोखरा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बनिरहेकै बेला पर्यटन व्यवसायमाथि नै चुनौती थपिन थालेको छ। मनमोहक प्याराग्लाइडिङ दुर्घटनाले नकारात्मक सन्देश प्रवाह गरिरहेकै वर्तमान अवस्थामा डुङ्गा व्यवसायीको मनोमानीले अर्को विवाद सृजना गरेको छ। पोखराको समग्र पर्यटन व्यवसाय कोबाट कसरी सञ्चालन भइरहेको छ भन्ने खोजको विषय बनेको छ। ऐन, कानुन र नीति नियमकै खिल्ली उडाउने गतिविधिले पोखराको पर्यटन व्यवसाय नियमनकारी निकायको अधीनबाट बाहिरिन थालेको यथार्थ सार्वजनिक भएको छ। दर्ता बिनाको प्याराग्लाइडिङ सञ्चालन भइरहेकोदेखि वर्षौंदेखि सञ्चालनमा रहेका डुङ्गा व्यवसाय विपरीत सञ्चालन भइरहेका छन् कसरी?
पर्यटकीय नगरी पोखरा नेपालकै एक सुन्दर सहर हो। हिमालको काखमुनि आठवटा तालहरूले पोखराको सुन्दरतालाई नेपालमा मात्र होइन विश्वमा नै उचाइमा पुर्याएको छ। त्यसैले त पोखरालाई ताल नै तालको सहर पनि भनिन्छ। प्राकृतिक सौन्दर्यले सजिएको पोखरा आन्तरिक तथा बाह्य पर्यटकका लागि पहिलो रोजाइको गन्तव्य हो। पर्यटन व्यवसायमा अग्रस्थानमा रहेको पोखराको प्रमुख आकर्षणको स्थान हो फेवाताल। पोखरा घुम्न पुग्ने हरेक आन्तरिक तथा बाह्य पर्यटकहरूको पहिलो गन्तव्य नै फेवाताल हुने गर्छ। तर पछिल्लो समय पोखराकै गौरवको रूपमा रहेको फेवाताललाई माफियाहरूको कुदृष्टिबाट जोगाइराख्न निकै चुनौती बनेको छ। फेवाताल वरपर क्षेत्रको जमिन अतिक्रमणले फेवातालको स्वरूप नै बदलिने हो कि भन्ने चिन्ता सबैमा बढिरहेको छ। सफा र शान्त तालमा फोहोरको व्यवस्थापन हुन नसक्दा जथाभावी फोहोरले कुरूप फेवाताल भन्दै समाचार नआएका पनि होइनन्। यति हुँदाहुँदै पनि फेवातालको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकाय गम्भीर बन्न सकिरहेका छैनन्। त्यस्तै लापरवाही रूपमा फेवातालमा चलेको अर्को व्यवसाय हो डुङ्गा व्यवसाय। फेवातालको किनारमा पुगेपछि हरेक पर्यटक डुङ्गामा चढेर फेवाताल नघुमी र ताल बाराही मन्दिरको दर्शन नगरी फर्कदैनन्। तर फेवातालको डुङ्गा व्यवसायीहरूको सिन्डिकेटका कारण फेवातालमा घुम्न आउने पर्यटकहरू ठगिरहेका छन्। व्यवसायीहरूले भने जति शुल्क तिरेका पर्यटकहरूले सुरक्षित र ढुक्क भएर डुङ्गाको यात्रा गर्न पनि पाउँदैनन्। करिब 770 डुङ्गा सञ्चालित फेवातालमा दैनिक कति पर्यटकले डुङ्गा चढ्छन्, कति डुङ्गामा चढेका पर्यटकहरू ताल बाराही मन्दिर पुगेर फर्कन्छन्, फर्कदैनन्, कुनै अभिलेख राखिँदैन।
जो पौड्न जानेको छ त्यसले असुरक्षित महसुस गरेकै हुन्छ, किनभने त्यहाँ 15 जना 16 जना मान्छे चढाएको हुन्छ। यदि त्यसले तुरन्त बचाउन सक्यो भने एकजना डुङ्गा चालक हुन्छ, त्यसले को कसलाई बचाउँछ कसलाई बचाउँछ त्यो सम्भवै छैन है। र तत्कालै त्यो उद्धार हुने त्यहाँ सम्भावना पनि देख्दिनँ मैले त्यसले। र अर्को कुरो यहाँ के बेला बेला नियम चेन्ज भइरहेको छ भनेदेखि जस्तै अब 60 रुपियाँ नेपालीलाई लिन्छ होइन, 10 रुपियाँ एक्स्ट्रा फेरि उताको जकेटलाई भनेर दिनुपर्छ, जबकि त्यो सुरक्षाको लागि त्यसैमा समावेश हुनुपर्ने हो त्यो पैसा। अब त्यो अलग पैसा उनीहरूले लिन्छन्, उतिखेर दिन्छन् होइन, त्यो पनि अलिकति नमिल्दो देखिन्छ हामीले।
तपाईँले त्यो 60 रुपियाँ 10 रुपियाँ दिँदाखेरि टिकट लिनुहुन्छ कि लिनुहुन्न?
10 रुपियाँको त कुनै टिकटै छैन, 60 रुपियाँको पनि छैन।
यो 60 रुपियाँको पनि छैन।
यो सिर्फ कुनै यहाँ पुर्याइदियो, पैसा लियो, उसले हिँड्यो।
पोखरा घुम्न पुगेका पर्यटकलाई जसरी पनि तालको अवलोकन गर्नु नै पर्ने हुन्छ। पर्यटकको यो बाध्यता व्यवसायीहरूका लागि कमाई र रजाई भइरहेको छ। फोहोर न फोहोर लाइफ ज्याकेट, क्षमताभन्दा धेरै यात्रु र दुर्घटना भइहालेमा आकस्मिक उद्धार पनि हुन नसक्ने अवस्थामा पनि आफूहरू बाध्य भएर मन्दिर जानका लागि पनि डुङ्गा चढ्नु परेको पर्यटकहरूको गुनासो छ।
लाइफ गार्ड त छैन, अब त्यही बोट चलाउने मान्छे अनि लाइफ ज्याकेट त्यहीले होला बचाउने।
त्यसले होला है, होला भन्ने हामीले अनुमान गर्न लाग्ने है।
हजुर।
त्यही नै होला भनौँ न। अब लाइफ ज्याकेट छ, अब त्यसपछि नजिकै छ।
नजिकै छ, उद्धार गर्ने मान्छे कोही आइपुग्ला।
अब रेगुलेसनमा कतिजना बसिरहेको छ होइन, त्यो त हेर्नु पऱ्यो। कतिजना चढ्यो कतिजना गयो, त्यो त आउने जानेको त रिपोर्टिङ त हुनुपर्ने छैन। मान्छे आएर हरायो भने कसै कोही जिम्मेवारी छैन, कता हरायो हरायो, त्यो त हो।
तपाईँ यस हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
त्यो त अब छिर्ने बेलामा चाहिँ नामहरू हाल्ने मान्छेहरूको, अब कोजना कतिजना बोटमा चढ्यो लिस्टमा जाने, चेक इन आएको मान्छेहरू फिट फर्के कि फर्केन, सबैले लाइफ ज्याकेट लगाएको छ कि लगाएको छैन, लगाउन जानेछ कि जाने छैन, सबै कुराहरू मिलाएर व्यवस्थित भयो भने राम्रो हुन्छ, पर्यटनहरूलाई पनि राम्रो लाग्छ होला।
त्यस्तै फेवा डुंगा व्यवसायीहरूले राज्यलाई तिर्नुपर्ने राजस्व समेत छली गरी व्यवसाय सञ्चालन गरिरहेका छन्। पोखरा आउने जुनसुकै पर्यटकको पहिलो गन्तव्य हुने फेवातालमा व्यवसायीको सिण्डिकेट कायमै छ, तर राज्यलाई तिर्नुपर्ने राजस्व छलीलाई भने कुनै निकायले पनि चाल नपाए जस्तो गरिरहेका छन्। फेवातालमा डुंगा चढ्नका लागि फेवा डुंगा व्यवसायीद्वारा सञ्चालित डुंगा नै प्रयोग गर्नुपर्छ, किनकि यहाँ अरू व्यवसायीहरूले डुंगा चलाउन पाउँदैनन्। व्यवसायीको सिन्डिकेटका कारण पर्यटकहरू उनीहरूले भने जति पैसामा डुंगा चढ्नुपर्ने बाध्यतामा छन्।
टिकट काट्नेमा चाहिँ अलिकति अनभिज्ञ भयो, अहिलेसम्म पैसा तिरेको छैन, यतै बोटमै पैसा बुझाउने भन्ने कुरा आयो। यसरी चाहिँ अब यो कति यस्तै पारदर्शी छ छैन यो थाहा भएन मलाई। अहिलेसम्म ज्याकेटको चाहिँ 10 रुपियाँ तिरियो, बाँकी पैसा तिरेको छैन।
जकेटको 10 रुपियाँ तिरिसक्नु हो, बाँकी पैसा तिर्नु भएको छैन। अब कति पैसा तिर्ने हो वा आफू ठगिन्छु कि भने तपाईँलाई सशङ्कित छ।
हजुर, खै अब अघि एकजनाले 20 भन्नुभयो, अर्कोले 60 भन्नुहुन्छ। त्यहाँ माथि देखाएकोमा पनि त्यो सायद फरेनरहरूको लागि र हामी स्वदेशी पर्यटकहरूको लागि दुईवटा भिन्न भिन्नै दर राखिएको जस्तो लाग्यो मलाई। हाम्रो लागि 60, बाँकीको लागि 100 जस्तो लाग्यो। यहाँ अब कति माग्नुहुन्छ त्यही अनुसार पैसा बुझाउने।
ज्याकेट हो, अरू त अब आफूलाई केही खेल्न ओर्न पनि आउँदैन, त्यही लाइफ ज्याकेटको भरमै हिँडिन्छ। अलि सुधार चाहिँ गर्नुपर्ला जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब यिनीहरूको जो डुङ्गा पनि अलि पुरानो पुरानो पनि भइरहेछ, त्यसको लागि पनि व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फेवातालको किनारबाट डुंगा चढी तालबाराही मन्दिरसम्म गएको 60 रुपियाँ लाग्छ। त्यसमा डुंगा चढ्दा सुरक्षित हुन लगाउने लाइफ ज्याकेटको छुट्टै 10 रुपियाँ लाग्छ। फेवातालमा एक घण्टा डुंगामा घुम्दा 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न शीर्षकमा विभिन्न शुल्क तोकिएको छ। फेवा डुंगा व्यवसायीले डुंगा प्रयोग गरे बापत विभिन्न शीर्षकमा पैसा दिएपछि रसिद दिए तापनि फेवाताल किनारबाट तालबाराही मन्दिरसम्म गएर आएको 70 रुपियाँको रसिद भने व्यवसायीहरूले दिने गरेका छैनन्।
डुङ्गा सैर गर्ने पर्यटकहरूले लाइफ ज्याकेट अनिवार्य रूपमा लगाउनु पर्नेछ र हामीले यहाँ देखिरहेका छौँ, लाइफ ज्याकेट लिइरहेको हामीले देखेका छौँ। उहाँहरूले पैसा तिर्नुपर्नेछ र लाइफ ज्याकेट लिनुपर्नेछ र यो लाइफ ज्याकेट लगाएर गए पछाडि फर्किँदाखेरि यहीँ बुझाउनु पर्नेछ। के छ त व्यवस्था? यहाँ लाइफ ज्याकेट दिइरहनुभएका यहाँका व्यवसायीसँग म कुराकानी गर्नेछु। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो विकास भुजेल।
विकासजी, तपाईँले लाइफ ज्याकेट दिइरहनु भएको छ, यो के छ, निःशुल्क दिनुभएको छ कि पैसा लिनुहुन्छ?
हजुर, यो हाम्रो समितिबाट हो।
हजुर,
हजुर, एउटा लाइफ ज्याकेटको शुल्क 10 रुपियाँ शुल्क बाबत लिनेछ।
समितिले त बाटो रहनु भएको छ, तपाईँले लाइफ ज्याकेट दिइरहनु भएको छ, पैसा लिइरहनु भएको छ। हामीले देख्दाखेरि कुनै टिकट दिएको, बिल दिएको त हामीले देख्दैनौँ। के छ व्यवस्था, कसरी भएको छ?
तपाईँको दुई प्रकारको छ हाम्रो। घुम्नको लागि चाहिँ काउन्टरबाट हुन्छ, त्यसमा चाहिँ लाइफ ज्याकेटको रसिदसहित हुन्छ। मन्दिरको लागि चाहिँ हामी डाइरेक्ट 10-10 रुपियाँ लिएर एउटा ज्याकेटको हामीले हिसाब समितिलाई बुझाउनुपर्छ।
एउटा ज्याकेटको 10 रुपियाँ लिनु गर्नुभएको छ। यो कुन समितिले चलाइरहेको छ?
यो हाम्रो फेवा डुंगा व्यवसायी सङ्गठन मार्फत, हाम्रो समिति मार्फत चलेको छ।
अहिले तपाईँहरूसँग लाइफ ज्याकेट कतिवटा छन्?
अहिले हामीसँग तपाईँको 700-800वटा जति चालु अवस्थामा छ।
के छ लाइफ ज्याकेट अपुग भएको अवस्था हुन्छ कि हुँदैन तपाईँहरूसँग?
अपुग भन्नाले तपाईँको यो नयाँ वर्ष अनि चाडपर्वको बेलामा अलिअलि अपुग हुने सम्भावना हुन्छ, अरू बेला चाहिँ पुग्छ मजाले।
अलिकति लाइफ ज्याकेटहरू फोहोर हुन्छन्, अलिक व्यवस्थित हुँदैन भन्ने गुनासो आइरहेको छ नि, सत्य हो?
हजुर, यो चाहिँ म नि मान्छु।
किन सफा गर्न सक्नु भएन तपाईँले?
यो हाम्रो तपाईँको धोइन्छ, अहिले नै हामी हालसालै धोएको एक महिना भयो। यो तपाईँको यो यस्तो हुन्छ कि यो मान्छेहरू हाम्रो अब एकजना होइन धेरै लाउँछ, अनि उहाँले लगाएपछि यो बोटमा चढ्ने हाम्रो प्रावधान छ। बोटमा यसरी राख्दाखेरि कोहीले यहाँ माथि टेकिन्छ अनि कोहीले यसरी लिएर आउनुहुन्छ। यसरी ल्याउँदा भुइँमा धसरेर यो धुलोहरू लाग्छ कि।
फेवातालको किनारबाट तालबाराही मन्दिरसम्म जाँदा पर्यटकले तिर्ने 70 रुपियाँको न त कुनै टिकट दर नै छ, न त कुनै आधिकारिक नियम नै छ। यसले गर्दा फेवातालमा दैनिक हजारौं पर्यटक डुङ्गाबाट तालबाराही मन्दिर ओहोर दोहोर गर्दा उठ्ने लाखौं पैसाको राजस्व राज्यलाई जाने गरेको छैन। यसरी मन परी र असुरक्षित रूपमा सञ्चालन भएको फेवातालको डुङ्गा व्यवसायलाई व्यवस्थित र नियमसंगत बनाउनु कसको जिम्मेवारी हो?
कुनै व्यक्तिले आएर यहाँ चाहिँ म डुङ्गा व्यवसाय गर्छु, डुङ्गा नयाँ डुङ्गा लिएर आएर चलाउँछु भन्दा पाउने अवस्था सही छैन।
छैन त्यस्तो।
किन त्यस्तो अवस्था आयो?
त्यस्तो अब कि चाहिँ अब यहीँकै उसहरूसँग नम्बरहरू किन्न पर्यो, त्यसरी चाहिँ उस गरेर पाइँदैन।
भनेपछि यहाँ डुङ्गामा सिन्डिकेट छ भन्नाले बुझ्दा हुन्छ।
हजुर, त्यस्तै त्यस्तै।
फेवातालमा डुंगा व्यवसाय नौलो हुँदै होइन। व्यक्ति व्यक्तिको पहुँचबाट सञ्चालित डुंगा व्यवसाय पछिल्लो समय व्यवस्थित बन्दै गइरहेको जस्तो आभास हुन्थ्यो। दुर्घटना र ज्यानै जानेसम्मका घटनाले विगतमा डुंगा व्यवसाय व्यवस्थित गर्ने नाममा व्यवसायीको एकाधिकारबाट नियमनकारी निकायको परिधिभित्र ल्याएको पनि यथार्थ हो। दैनिक हजारौं पर्यटकहरूले प्रयोग गर्ने डुंगा अदृश्य शक्तिको आडमा सञ्चालन हुनु र व्यवसाय गरे बापतको सरकारलाई तिर्नुपर्ने राजस्व समेत नतिर्नुले फेवातालको डुंगा व्यवसाय दादागिरीको भरमा चलेको पुष्टि भएको छ। यसरी मनपरी ढङ्गले गरिने व्यवसायको अन्त्य सम्भव छ कि छैन? यो प्रसङ्ग सानो व्यापारिक विश्रामपछि। प्राकृतिक सौन्दर्यताको धनी पोखरा पर्यटन व्यवसायको पर्याय हो। आकर्षण र सम्भाव्यताले मूर्धन्य नाम चलेका पर्यटन व्यवसायीहरूले पनि सार्वजनिक जमिनमाथि अतिक्रमण गरेका खबर नआएका होइनन्। वैध र अवैध धन्दा पर्यटकीय नगरी पोखरामा फस्टाउँदै आएकोमा विगतमा सरकारले आँखा चिम्लेकै मान्न सकिन्छ। नियमित अनुगमनको अभाव र सरकारी निकायमा पहुँच राख्नेहरूको ज्यादती पोखराको पर्यटन व्यवसायमा मौलाउँदै गएको विकृति हो। एनीहाउ पैसा कमाऊ। पोखराको पर्यटन व्यवसायमा नयाँ नयाँ प्रवेश गरेकाहरूको एउटै मात्र लक्ष्य बनिरहेको छ यतिखेर। भुइँफुट्टाहरूको बिगबिगी बढ्दै गएपछि प्रतिष्ठित पर्यटन व्यवसाय गरेर बसेकाहरूलाई समेत यसको दुष्प्रभाव परिरहेको छ। पोखराको पर्यटन व्यवसाय किन यसरी छाडा हुँदै गएको? के पोखराको यो पर्यटन व्यवसाय छाडा हुनु पर्यटन व्यवसायका लागि हानिकारक छैन?
पर्यटकीय नगरी पोखरामा आउने पर्यटकहरू फेवाताल पुगिरहँदा जो कोहीलाई पनि डुङ्गा चढेर घुम्न मन लाग्दछ। पर्यटकहरूसँग भएका सरसामान र झोला डुङ्गामा सँगै लिएर जानुपर्छ, किनकि फेवा डुङ्गा व्यवसायीले पर्यटकको सामान राख्ने ठाउँ कतै बनाएका छैनन्। यसरी सामान बाहिर राख्दा सामानको सुरक्षा नहुने र सामान सँगै डुङ्गामा लिएर जाऊ सामान ल्याऊ दुवै जोखिम हुने अवस्था छ। यदि केही गरी डुङ्गा दुर्घटना भएमा सशस्त्र प्रहरीको एउटा टोली तैनाथ अवस्थामा रहेको र पर्यटकलाई अनिवार्य लाइफ ज्याकेट लगाउने बाहेक अन्य सुरक्षाको व्यवस्था मिलाएको पाइँदैन। तालबाराही गएका पर्यटक सकुशल फर्किएका छन् कि छैनन् कसैलाई अत्तो पत्तो छैन।
अब आफ्नो सामानहरू राख्न, अब पैसा लिएपछि त आफ्नो सामानहरू पनि राख्नु नमान्ने क्या उहाँहरू चाहिँ। अब त्यो व्यवस्था भन्नु पऱ्यो नि त, यदि पैसा लिइसकेपछि त हाम्रो सामान ठिक ठिकमा राख्नु पऱ्यो होइन, त्यो पाउनु पऱ्यो, त्यो सुरक्षित जस्तो लागेन। अनि अब नयाँ मान्छेलाई त आउँदाखेरि पनि अब कता हो कता हो जस्तो लाग्यो क्या।
यता फेवाताल डुङ्गा व्यवसायी सङ्घका अध्यक्ष बुद्धिबहादुर नेपालीले हालै डुङ्गाको सङ्ख्या 770 जति रहेको र प्रत्येक वर्ष महानगरलाई कर तिरेपछि व्यवसाय आफ्नो तरिकाले चलाउने दावी गरेका छन्। फेवातालको किनाराबाट तालबाराही मन्दिरसम्म जाँदा टिकट प्रणाली नअपनाएको उनले स्वीकारेका छन्। साथै फेवातालमा डुङ्गा बढी भएकाले अब नथप्न प्रहरी प्रशासनले आग्रह गरेको उनले बताए।
हामीले उहाँहरूलाई दिन्नौँ, घन्टा लानेलाई रसिद दिन्छौँ।
उहाँहरूलाई किन दिनु भएन रसिद?
उहाँहरू त मन्दिर जान पर्दैन, छोटो डोरी छ त्यो आउनु जानु जान्दा भन्नु।
किन त्यहाँ त लाखौँ जनताहरू पर्यटकहरू गएर जाने आउने गरेका छन्। यदि तपाईँले रसिद दिनुभयो भने टिकट काटिन्छ र कतिजना व्यक्तिहरू पारी गए, कतिजना पारी आए, तपाईँसँग लेखाजोखा खोइ केही हुँदो रहेछ। पारी गएका व्यक्तिहरू पारी नै हराए कि यता आएनन् कि हेर्ने, कतिजनाले आए मन्दिर दर्शन गरे, त्यस्तो लेखाजोखा केही राख्नु हुँदो रहेछ। त्यो अभिलेखको लागि पनि त काम लाग्छ नि, होइन र?
अनि त्यसरी चाहिँ त्यो त्यहाँ अहिले मन्दिर जाने हो, त्यसरी चाहिँ के अरे आफ्नो चाहिँ खुसीले आयो त त्यो के अरे भोलि यहाँ त्यो के अरे बोट हामी चाहिँ यसरी एउटा दुईवटा डुङ्गा जोल्टेर यात्रीलाई सुविधा बनाएको। त्यहाँ चाहिँ के अरे मन्दिर गएर आफ्नो खुसीले चाहिँ के अरे म यो तालमा हत्या गर्न आउँछ, आफ्नो जीवन फाल्न आउँछ भने त्यो छुट्टै कुरा, त्यो यहाँ पारी जान्छ। अनि त्यो बेलुका चाहिँ के अरे अब कुनै बेला त्यहीँ बसिराखेर सामसुममै भएको बेलामा पनि त्यस्तो के अरे घटना चाहिँ भइरहेको छ। हामीले अलि पोहोर मात्रै चाहिँ एउटा घटना त्यस्तो भयो। यहाँबाट जाने मन्दिर अलि अबेला आउनु जाने, अनि अब हेलमेट लगाएर आएको मान्छे उहीँ के अरे बस्यो, अनि हेलमेट हामीले लिएर गइसकेपछि त अब फर्किला नि पऱ्यो, त्यो मान्छे फर्केन। अनि भोलिपल्ट बिहान हेलमेट पनि त्यहीँ छ, हेलमेट त्यहीँ छ, मोटरसाइकल यहीँ छ, अनि मान्छे छैन। त्यस्तो घटना हुन्छ।
हो, यस्तै दुर्घटना घट्छन् भन्ने हिसाबले त तपाईँले टिकट काट्नुभयो भने, मान्छेको नाम अभिलेख राख्नुभयो भने थाहा हुन्छ नि त। मेरो क्वेसन त्यही हो तपाईँलाई।
होइन, मन्दिर जानलाई त हामीले चाहिँ यो जुन त्यसलाई टिकट दिन्नौँ,
पोखराको तालबाराही मन्दिरमा जाने आउने पर्यटकको तथ्याङ्क राख्न नसक्नु समितिको कमजोरी भएको अध्यक्ष नेपालीले बताए।
खान्छौँ, यहाँ हामी चलाउँछौँ भन्नुहुन्छ। तर यस्तो।
फेवातालको डुङ्गा व्यवसायमा यस्तो समस्या हुँदा पनि पोखरा महानगरपालिकालाई भने यसको अत्तो पत्तो छैन। फेवातालमा भएको यो समस्याको बारेमा महानगरपालिकासँग बुझ्दा महानगरपालिका भने आफूलाई त्यसको बारे केही पनि जानकारी नआएको र यसमा अनभिज्ञ रहेको बताउँछन्।
र हामीले सम्बन्धित वडालाई पनि सोध्छौँ, बुझ्छौँ। र अहिले चाहिँ पर्यटकहरूबाट यो डुङ्गा व्यवसायीको सम्बन्धमा त्यस्तो गुनासाहरू त महानगरपालिकासम्म आएको छैन। यद्यपि यो हामीले सोधखोज नगरेर गुनासो नआएको पनि हुनसक्छ। र जहाँसम्म चाहिँ रसिद काट्ने विषय छ, महानगरपालिकाले हरेक डुङ्गाबाट वर्षमा 1200 दरले हामीले चाहिँ एउटा राजस्व लिन्छौँ र सम्बन्धित वडामा नै हामीले नवीकरण गर्छौँ। र यो रसिद भनेको फेरि त्यो उसको लागि खालि चाहिँ पैसाको लागि मात्रै होइन, यो चाहिँ एउटा सुरक्षाको लागि र पहिचानको लागि पनि, र को र कुन उमेरको कुन के अरे पर्यटकहरू मन्दिरमा गए, डुङ्गा चाहिँ सवार गरे र तिनीहरू फर्के फर्केनन् भनेर चाहिँ एउटा सुरक्षाको लागि पनि रसिद चाहिँ काटिनुपर्ने यो के भएको छ हामीले यो चाहिँ बुझ्छौँ सम्बन्धित वडा मार्फत अथवा हामी आफै गएर यसलाई बुझ्छौँ।
फेवातालमा देखिएको यो व्यापारिक सिन्डिकेट हटाउनतर्फ कसैको ध्यान पुगेको छैन। अरू व्यापारभन्दा डुङ्गा व्यवसायीको व्यापारमा ठुलै सिन्डिकेट वर्षौंदेखि मौलाइरहेको छ। कुनै व्यवसायी वा व्यक्ति भाग लिन नपाउनु, पर्यटकहरूमा सुरक्षाको प्रत्याभूति दिन नसक्नु, मूल्य बढी भएको गुनासो आउँदा पनि सुनवाई नहुनु, तालबाट मन्दिर जाँदा टिकट काट्ने व्यवस्था नहुनु, कति पर्यटकहरू मन्दिरमा गए, कति फर्किए, कुन दिन कति पर्यटक आए कुनै अभिलेख नहुनु पक्कै राम्रो कुरा होइन। यसबाट पोखरा नगरपालिका र गण्डकी प्रदेश सरकारको ध्यान जान जरुरी छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। पोखराबाट हाम्रा सहकर्मी सुभाष पौडेलको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।